सो फाइनली गाइस, प्रियंका कार्की म्यामको मम्मी फिल्म आजदेखि सिनेमाघरमा लागिसकेको छ र आज मैले यो फिल्म हेरिसकेको छु। र आजको यस नयाँ भिडियोमा म प्रियंका कार्की म्यामको मम्मी फिल्मको रिभ्यू गर्नेछु र विशेषमा चर्चा पनि गर्नेछु, किनभने नेपालमा जति पनि भूतको फिल्म बन्दैछ प्रायः त्यो हेर्दा कमेडी लाग्छ, मान्छेलाई हाँसो आइरहेको हुन्छ, मान्छेहरूलाई भूतको फिल्म हेर्दा डर नै लागिरहेको हुँदैन। र म यो पनि कुराकानी गर्नेछु प्रियंका कार्की म्यामको मम्मी फिल्म कस्तो बनेको छ र पैसा वसुल मुभी छ कि छैन, म विशेष कुराकानी गर्नेछु। र तपाईँलाई भिडियो मनपर्छ भने तपाईँ भिडियोलाई लाइक गर्न सक्नुहुन्छ र साथै तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्न सक्नुहुन्छ। सो मम्मी फिल्मको बारेमा कुरा गर्नु परेमा एक लाइनमा भन्नु परेमा, oh my god man, what a movie यार। मैले पर्सनली सोचेको थिएन यस्तो खालको मुभी बन्छ, किनभने नेपालमा जति पनि मुभी बन्छ भूतको प्रायः सबै कमेडी नै हुन्छ, हेर्दै हाँसो आइरहेको हुन्छ। तर गाइज मम्मी फिल्म यस्तो छैन। जब तपाईँ मम्मी फिल्म हेर्नुहुन्छ भने तपाईँलाई धेरै डराउँछ। पर्सनली मलाई पनि धेरै डर लाग्यो जब मैले फिल्म हलमा हेर्ने बेलामा। र तपाईँलाई म हलको एउटा कुरा तपाईँलाई म सेयर गर्छु। जति पनि मान्छेले मुभी हेर्नु भइरहेको थियो हलमा, एकदमै शान्त थियो हल, कोही पनि हल्ला गर्नु भइरहेको थिएन र पर्सनली म पनि एकदमै शान्त थिएँ। र अडियन्स शान्त हुनुको कारण एउटा मात्र रहेको छ, यो फिल्म मम्मी फिल्मले तपाईँलाई हलमा धेरै तर्साउँछ। तपाईँलाई यस्तो फिल हुन्छ कोही साइडबाट आउँदैछ, कोही पछाडिबाट आउँदैछ, कोही अगाडि आएको छ, तपाईँलाई त्यस्तो खालको फिल हुन्छ। भन्नाले यो फिल्म तपाईँलाई कमेडी कुनै साइडबाट लाग्दैन। भन्नाले फिल्म राम्रो बनेको छ, तपाईँलाई तर्साउँछ पनि र तपाईँलाई हँसाउँदैन। र यो फिल्मको फर्स्ट हाफको बारेमा कुरा गर्नु परेमा यो फिल्म 2 घन्टा लामो छ। र यो फिल्मको स्टोरीको बारेमा म धेरै कुरा भन्दिनँ, तपाईँलाई अलिकति म हिन्ट मात्रै दिन्छु। यो फिल्मको मेन स्टोरी मम्मीको अगाडि पछाडि घुमिरहेको हुन्छ र यस फिल्मभित्र कतिवटा मम्मी छ, यसको लागि तपाईँले मुभी नै हेर्नुपर्ने हुन्छ। एकदमै इन्ट्रेस्टिङ बनेको छ मुभी र फिल्मको फर्स्ट हाफदेखि नै तपाईँलाई एकदमै सस्पेन्समा राख्छ। तपाईँलाई भित्रबाट यस्तो फिल हुन्छ, ला अब अगाडि के हुन्छ, को मर्छ, अब के हुनेवाला छ, तपाईँलाई यस्तो सस्पेन्समा राख्छ यो मुभीले। र तपाईँलाई फिल्ममा कतै पनि लेजी लाग्दैन, तपाईँलाई डर लागिरहेको हुन्छ। र त्यो बिच बिचमा जुन त्यो साउन्ड आउँछ नि झट्ट, आमामामा म्यान, साँच्चै भनेको यार, त्यो बिच बिचमा झट्ट साउन्ड आउँछ नि, त्यो साउन्डले तपाईँलाई डराइदिन्छ यार, मुटु लान्छ यार। र फिल्म कसरी सक्छ तपाईँलाई थाहा पनि हुँदैन। यस्तो खालको फिल्म बनेको छ, सस्पेन्स छ, थ्रिलर छ र यो फिल्मको बिजिएम पनि अति दामी छ। त्यो म्युजिकले तपाईँलाई डराउँछ, त्यस्तो खालको म्युजिक छ यो फिल्मभित्र। यो फिल्मको त्यो भूतको मेकअप पनि अति दामी गर्नुभएको छ। कतिपय सिनमा तपाईँले आँखा छोप्नुपर्छ, त्यस्तो खालको त्यो भूतलाई हेराएको छ। भन्नाले यो फिल्मभित्र त्यो भूतको मेकअप भयो, ड्रेसअप भयो, त्यो हेयर स्टाइलहरू भयो, सबै एकदमै दामी गर्नुभएको छ। त्यसैले गर्दा फिल्म हेर्ने बेलामा दर्शकवृन्दलाई धेरै डराउँछ यार। र पर्फर्मेन्सको बारेमा कुरा गर्नु परेमा म यति भन्न सक्छु, प्रियंका कार्की म्यामको अहिलेसम्मको बेस्ट पर्फर्मेन्स रहेको छ। उहाँले गजब एक्टिङ गर्नुभएको छ र साथै दिया मास्के म्यामले पनि गजब काम गर्नुभएको छ। र यो फिल्मको क्लाइमेक्सको बारेमा पनि हामीले कुरा गर्नै पर्छ। कतिपय क्लाइमेक्समा तपाईँले आँखा छोप्नुपर्छ, त्यस्तो खालको क्लाइमेक्स छ। र डाइरेक्सन पनि अति दामी गर्नुभएको छ र डाइरेक्सन पनि अति बब्बा लाग्यो, किनभने जब तपाईँ मुभी हेर्नुहुन्छ भने तपाईँलाई सस्पेन्समा राख्छ र दर्शकहरूले थाहा पनि हुँदैन कसरी मुभी सकियो। एक लाइनमा रिभ्यू गर्नु परेमा यो फिल्म मास्टरपिस मुभी बनेको छ। सो फ्रेन्ड्स, मैले यो फिल्म धेरै इन्जोय गरेँ र तपाईँ यो फिल्म आफ्नो फ्यामिलीसँग सँगै इन्जोय गर्न सक्नुहुन्छ। मुभी फ्यामिली फ्रेन्डली पनि छ र यो फिल्मलाई म रेट गर्न चाहन्छु 4 out of 5 star. Thank you so much guys for watching till end. Jay Nepal.